नमस्कार साथीहरूलाई, हाम्रो च्यानल कन्सल्टिङ ब्रदर्समा तपाईहरूलाई स्वागत छ। आज यस भिडियोमा म आन्तरिक राजस्व विभागमा जुन आय विवरण पेश गर्ने मिति एक्सटेन्सन कसरी गर्ने भनेर पुरा स्टेप बाई स्टेप तपाईहरूलाई भिडियो लिएर आएको छु। म चाहिँ यहाँनिर एउटा केस प्र्याक्टिकल गरेर देखाउँछु र तपाईहरूलाई पनि यसले चाहिँ कसरी गर्ने भनेर हेर्नलाई चाहिँ बुझ्नलाई मद्दत पुर्याउँछ भन्ने मलाई आशा लागेको छ। कृपया भिडियो अन्तिम समयसम्म हेर्नुहोला। ल, म तपाईहरू सुरुमा चाहिँ तपाईहरू taxpayerportal.ird.gov.np मा तपाईहरू आउनुपर्ने हुन्छ। त्यहाँ आइसकेपछि तपाईहरूले चाहिँ जेनरल लगइन गर्न सक्नुहुन्छ। जेनरल ट्याक्स पेयर लगइन गरिसकेपछि तपाईहरूले जेनरल ट्याक्स पेयर लगइन गर्नुपर्ने हुन्छ। तपाईहरूले जेनरल ट्याक्स पेयर लगइन गरिसकेपछि तपाईहरूको होम पेज आउँछ। जुन जेनरल ट्याबको जुन लगइन गरिसकेपछि तपाईहरूको होम पेज आउँछ र होम पेजमा तपाईहरूले अब एक्सटेन्सन गर्ने कहाँनिर छ भनेर हेर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँको ट्याक्स पेयर होम पेज आयो, ट्याक्स पेयर पेज। यहाँनिर तपाईँहरूको आयो request for filing date extension. यहाँनिर तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ एक्सटेन्सनको लागि। सँगसँगै तपाईँले आएपछि तपाईँको कम्पनी प्यान नम्बरको नाम आउँछ, सबमिसन नम्बर तपाईँले हाल्नुपर्ने हुन्छ। सबमिसन नम्बर तपाईँले हाल्नुपर्ने पर्दैन अहिले चाहिँ। तपाईँहरूले आय आर्थिक वर्ष चाहिँ कहिले हो त्यो हाल्नुपर्ने हुन्छ। तपाईँको मिति कहिलेसम्म एक्सटेन्ड गर्न सक्नुहुन्छ भनेर चाहिँ यहाँ हाल्न सक्नुहुन्छ। र तपाईँले मिति कहिलेसम्म एक्सटेन्सन गर्ने भन्ने कुरा चाहिँ अस्ति भर्खर नयाँ तपाईँको आर्थिक नोटिस आएको छ, त्यो नोटिसका अनुसार तपाईँहरूले चाहिँ म्याद थप गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ के छ भन्दाखेरि आर्थिक तपाईँको 1 करोडसम्म कारोबार गर्ने एकलौटी फर्म र शून्य कारोबार भएको निकाय हो भने चाहिँ तपाईँहरूले आय विवरण म्याद दाखिला जुन छ त्यसको थप गर्न पाउनुहुने छैन। यदि तपाईँको 25 करोडसम्मको कारोबार भएको निकाय र अन्य करदाताको सम्बन्धमा चाहिँ तपाईँले मङ्सिर मसान्तसम्म मात्र म्याद थप गर्न सक्नुहुन्छ। र त्यसै गरी वार्षिक 25 करोडभन्दा बढीको कारोबार गर्ने करदाता हो भने चाहिँ तपाईँले पौष 20 गतेसम्म म्याद थप गर्न पाउनुहुन्छ। त्यसै गरी तपाईँ अब यो चाहिँ हाम्रो लगभग 25 लाखभन्दा कमकै हो, त्यही भएर हामीले चाहिँ कहिलेसम्म गर्नुपर्ने भयो, मङ्सिर मसान्तसम्मको डेट एक्सटेन्सन गर्न मिल्ने भयो। कारोबार चाहिँ अब तपाईँहरूको ल 8 लाख जति राखौँ। र अब बढाउनु पर्ने कारण के त भन्दाखेरि अब incompletion of books, incomplete books, party confirmation pending, यस्तै तपाईँहरूले कारण दिन सक्नुहुन्छ। यो सँगसँगै तपाईँहरूले यसलाई सेभ गर्न सक्नुहुन्छ। तपाईँको सबमिसन नम्बर यो भएको अब तपाईँहरूले सबमिट गरिसकेपछि सबमिट गर्न सक्नुहुन्छ र तपाईँहरूको यो सबमिट भइसकेको छ र तपाईँले सबमिट भइसकेपछि तपाईँले यो सेभ गरेर राख्नुहुन्छ सक्नुहुन्छ। एक्सटेन्सनको चाहिँ कुनै केही काम लाग्न सक्छ कहीँनिर तपाईँहरूलाई। यो जुन एक्सटेन्सन गर्नुभएको छ यो चाहिँ तपाईँहरूले सबमिट स्वीकृति पत्र, यो चाहिँ तपाईँहरूको स्वीकृति पत्र हो। यसमा चाहिँ तपाईँहरूको डिटेल सबै यहाँनिर हुन्छ। तपाईँको एक्सटेन्सन कहिलेसम्म भएको छ भन्दा 8 महिना 30 गतेसम्म लगेर चाहिँ एक्सटेन्सन भयो भनेर यसरी तपाईँले यो सेभ गरेर राख्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले एक्सटेन्सन गरे तपाईँहरूले आफै करदाताले नै यसलाई एक्सटेन्सन गर्न सक्नुहुन्छ। यसमा कुनै त्यस्तो ठुलो गाह्रो काम छैन। तपाईँले जेनरल लगइनमा गएर यति गर्न सक्नुहुन्छ। हुन्छ, हस्त, धन्यवाद साथीहरूलाई मेरो भिडियो अहिलेसम्म हेर्नुभएकोमा धन्यवाद। र तपाईँहरूलाई पनि केही यस्तो प्रश्न छ भने तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई एक्सटेन्सन गर्नमा केही समस्या भइरहेको छ भने तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र केही समस्या छ भने म तपाईँहरूको उत्तर दिने प्रयास गर्नेछु। र अहिलेलाई चाहिँ म यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Thank you for everyone watching.